नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यस्ता विशिष्ट जानकारीपूर्ण केही सपना फलहरू लिएर प्रस्तुत भइसकेको छु र यति बेला म सपना फलको सिरिजमा छु। यत्रो किताब छ, तपाईँलाई किताबको आधारमा शास्त्र सम्मतका आधारमा रहेर बताउँदैछु, रुटिन अनुसार हरेक अक्षर अनुसार। आजको बसाइमा तपाईँलाई यस्ता विशेष किसिमका सपना फलहरू दिन जाँदै गइरहेको छु जुन अत्यन्तै महत्त्वपूर्ण छन्। सपनामा तपाईँले त्यो चौखट देख्नुहुन्छ भने, दहलिज अथवा चौखट देख्नुहुन्छ भने खुसी, प्रेम, शुभ समाचार र कतै जग्गा जमिन सम्बन्धी फाइदा तपाईँलाई अवश्य पनि मिल्नेछ। यदि सपनामा दालचिनी देख्नुहुन्छ भने पुत्रीको जन्म भनेको छ, पत्नीको प्रेम मिल्नेछ अथवा प्रेमी प्रेमिकाको सपना सफलता, तपाईँलाई प्रेममा पनि सफलता मिल्नेछ। सपनामा कुनै पनि प्रकारको यस्तो दलिया खाँदै गएको देख्नुहुन्छ भने बिमारी अथवा कुनै पनि प्रकारको तपाईँलाई कमजोरी आउन सक्छ, तर स्वास्थ्य भने शीघ्र नै तपाईँको स्वास्थ्य लाभ हुनेछ, तर केही समयको लागि तपाईँलाई अवश्य पनि स्वास्थ्य खराब हुन सक्ने सम्भावना रहन सक्छ र अचानक तपाईँलाई धनलाभ पनि हुन सक्नेछ। अब साथसाथमा दरबार देख्नु भनेको छ। सपनामा तपाईँले दरबार या कुनै महल या कुनै त्यस्तो बिल्डिङ देख्नुहुन्छ भने या त तपाईँलाई कुनै न कुनै ठुलो चुनौती आउँछ। यदि तपाईँलाई चुनौती आएन, तपाईँलाई मृत्युतुल्य कष्ट पनि हुन सक्ने सम्भावना भनेको छ। दरबारको लागि कुनै ठुलो महल देख्नु त अत्यन्त राम्रो हो, महलभित्र प्रवेश गर्नु त, तर दरबार देख्नुलाई राजाको दण्ड पनि मिल्न सक्छ या उच्च पद प्रतिष्ठा पनि तपाईँलाई मिल्न सक्छ। यदि राजमहल बिग्रेको अवस्थामा देख्नुहुन्छ भने त्यहाँ तपाईँलाई राजदण्ड, मृत्युतुल्य कष्ट या कुनै न कुनै खालको सजाय त्यस्तो पनि मिल्न सक्छ भने, तर राजमहल तपाईँले सुन्दर, स्वच्छ, शान्त रूपमा अत्यन्त राम्रो ठाउँमा देख्नुहुन्छ भने त्यसलाई तपाईँले बहुत राम्रो उच्च पद प्रतिष्ठा पाउन सक्नुहुन्छ, यस ख्याति तपाईँलाई प्राप्त हुनेवाला छ। र सपनामा तपाईँले कसैले गनेर 10सम्म पुर्याएको देख्नुहुन्छ अथवा 10को अङ्क देख्नुहुन्छ अथवा 10को सङ्ख्यालाई सुन्नुहुन्छ भने पनि यो अत्यन्तै राम्रो मानिएको छ। तपाईँका दसैँ दिशाबाट तपाईँका मनोकामनाहरू सिद्ध हुनेछन्। 10,000 को तपाईँलाई लाभ हुन सक्ने सम्भावना हुन्छ। अथवा यदि लाखौँमा हजारौँमा खेल्नु भएको छ भने 10,000 लाभ हुनेछ, लाखौँमा खेल्नु भएको छ भने 10 लाख, करोडमा खेल्नु भएको करोड, 10 लाख करोड, यस्तो खालको तपाईँलाई लाभ हुने सम्भावना बताइएको छ। अत्यन्तै राम्रो सपना बताइएको छ यो 10को सङ्ख्यालाई गन्दै गरेको देख्नु। र विशेष गरेर 100को केवल गर्नुहुन्छ भने 1000, 10वटा 100को नोट पनि देख्न सक्नुहुन्छ। जे होस् तपाईँलाई यहाँ 100, 50, हजारका लाखका कुरा दसौँ अङ्कसित नै मिल्नेवाला हुनसक्छ। र कुनै पनि यस्ता देवी देवताहरूलाई देख्नुहुन्छ भने र देवी देवताहरू अलिकति रिसिएको अवस्थामा, गुस्सैलो अवस्थामा देख्नुहुन्छ भने त्यहाँ दुःख, कष्ट, चुनौती, दैवी प्रकोप पनि तपाईँले सहनु पर्ने हुनसक्छ। कुनै भक्कल तपाईँको भाकल तपाईँको छुटेको हुनसक्छ, कसैले आशा गरेको हुन सक्छन् भने। तर यदि राम्रो तरिकाले देख्नुहुन्छ भने, खुसी अवस्थामा देख्नुहुन्छ या पूजा गरेको अवस्थामा माला सुसज्जित राम्रो कपडा फेराइदिएको अवस्थामा देख्नुहुन्छ भने अत्यन्तै तपाईँलाई देवी देवताको कृपा, आशीर्वाद या ठुला ठुला तपाईँले नसोचेको काम कार्यमा तपाईँलाई सफलता पनि मिल्न सक्ने पनि सम्भावना रहनेछ। अब त्यस्तै गरेर सपनामा तपाईँले कुनै आफूलाई दिवालिया भएको देख्नुहुन्छ, दिवालिया भएको देख्नुहुन्छ भने एक प्रकारले अत्यन्तै रोडपति भएको देख्नुहुन्छ भने यस्तो अवस्थामा शुभ कार्य गरेर पनि अथवा कुनै दान गरेर पनि सङ्कट दूर हुने तपाईँ के उपाय गर्नुपर्छ, केही चुनौतीहरू अवश्य पनि आउन सक्छन् या त्यस्तो गरिबी आउन सक्छ, यसलाई त्यति खासै राम्रो मानिएको छैन, कुनै न कुनै उपाय गर्नुहोला भनिएको छ। र दीपावली, अब सपनामा कुनै दीपावली देख्नुहुन्छ, दिवाली देख्नुहुन्छ या त्योहार यस्तो खालको उज्यालो सजिएको देख्नुहुन्छ भने तपाईँलाई खुसी छाउनेछ, चारैतिर शुभ समाचारहरू मिल्न सक्छन्, कसैको विवाह सम्पन्न हुन सक्छ, हर तरहका सुख खुसीहरू र सफलताका त्यस्ता शिखरका पाइलाहरू तपाईँले टेक्न सक्नुहुनेछ भने सपनामा तपाईँले सरसौँ देख्नुहुन्छ, सरस्यौँ देख्नुहुन्छ भने सरस्यौँको बुटो देख्नुहुन्छ अथवा सरस्यौँलाई टम्म फलेको देख्नुहुन्छ अथवा सरस्यौँको वृक्ष देख्नुहुन्छ या सरस्यौँको फुलेको टनन्न फुलेको या पाकिसकेपछि त्यसलाई झारेको सरस्यौँ एक प्रकारले हाम्रो तोरी जस्तो ठुलो खालको हुन्छ, त्यस्तो खालको सरस्यौँ तपाईँले देख्नुहुन्छ भने अथवा सरस्यौँको ठुलो थुप्रो देख्नुहुन्छ भने आफ्नो पुत्र, पत्नी, परिवार, आफन्त, घर छरछिमेक, इष्टमित्र अथवा कुनै विदेशमा आफन्त हुनुहुन्छ भने विदेशमा रहेका टाढा रहेका आफन्तहरूबाट पनि तपाईँलाई फाइदा हुनेछ, व्यापारमा तपाईँलाई धनलाभ हुनेछ भने या आत्मीय सुख, घर पारिवारिक सुख या तपाईँले गृहस्थ सुख पनि तपाईँले राम्रोसँग पाउन सक्ने सम्भावना रहन्छ। सपनामा तपाईँले सरस्यौँको बुटो अथवा सरस्यौँलाई हातभरि लिएको या थालेभरि या सरस्यौँको थुप्रो जति धेरै सङ्ख्यामा देख्नुहुन्छ त्यति धेरै तपाईँलाई माया, प्रेम, धन सम्पत्ति, सुख, खुसी मिल्नेछ र अरिष्ट तपाईँका नाश भएर जानेछन्। 10 दिशा रक्षा गर्दाखेरि पनि हामीले सरसिउना सरेर भूत प्रेत त्यहाँका नकारात्मक ऊर्जालाई हटाइन्छ। तपाईँको मनमा तपाईँका मनका नकारात्मक तत्त्वहरू, कुनै हेबिट, नराम्रा बानी व्यवहार थिए भने पनि ती सम्पूर्ण हटेर जानेछन्। यस्ता यस्ता किसिमका सपनाहरू सुन्नको लागि आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। अब यस्तै यस्तै अन्य पनि भिडियोहरूमा तपाईँले पाउनुहुनेछ, धेरै कुरा तपाईँले हेर्न सक्नुहुनेछ। अन्य भिडियोमा तपाईँले गएर हेर्नुभयो भने अवश्य पनि यस च्यानलबाट सपना फल मात्र नभएर ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।